नमस्ते, आज कक्षा 8 गणित विषयको पाठ 4 अन्तर्गतको अनुपात र समानुपात मा चाहिँ अनुपात अन्तर्गतको अभ्यास 4.1 को अभ्यासहरू हामी गर्दैछौँ। आउनुहोस् मिलेर गरौँ। एक नम्बरमा तल दिएका परिणामहरूबाट अनुपात निकाल्नुहोस् भनेको छ। एक नम्बरमा को कमा हेर्नुहोस्, 4 आवर्स र 6 आवर्स छ। अनुपात निकाल्दा दुईटै एकाइ एउटै हुनुपर्दछ। यहाँ दुईटा एकाइ एउटै छ, त्यसकारण यो मिलेको छ। अब अनुपात निकाल्दा चाहिँ 4 आवर्स अपन 6 आवर्स, अर्थात् पहिलो परिणाम अपन दोस्रो परिणाम राखिन्छ र 4 र 6लाई चाहिँ एउटै सङ्ख्याले अब काट्न मिल्छ भने त्यसलाई तलमाथि हामीले डिभाइड गरेर सानो बनाउन मिल्यो, सानो भिन्नमा व्यक्त गर्न सक्छौँ। मैले बोल्ने क्रममा चाहिँ काटेँ भनेर भने। 2 2 जा 4, 2 3 जा 6 भयो, त्यो भनेको 2 अपन 3 र यसको एन्सर चाहिँ 2:3 भनेर पढियो। अनुपातलाई हामी is to भनेर पढ्छौँ। ख नम्बरमा 12 फिट र 9 फिट छ, यसलाई पनि हामीले अनुपात निकाल्दा 12 अपन 9, त्यो भनेको 4:3 हुन्छ। ग नम्बरमा 250 ग्राम र 2 केजी छ। हो, यसमा चाहिँ यहाँ अब यो फरक फरक एकाइ भयो, ग्राम र केजी भयो। अब यहाँ केजीलाई ग्राममा लानु पऱ्यो, त्यसको लागि चाहिँ ग्राममा लैजाँदा थाउजन्डले मल्टिप्लाई गर्दा 2000 ग्राम भयो। अब अनुपातमा लेख्दा 250 अपन 2000, त्यसको चाहिँ हामीले सानो भिन्नमा चाहिँ रूपान्तरण गर्दा 1 अपन 8 हुन्छ, त्यसलाई काट्दा। घ नम्बरमा हेर्नुहोस्, 3 केजी र 850 ग्राम छ, त्यसलाई पनि अब केजीलाई ग्राममा ल्याउँदा 3000 ग्राम भयो र 3 केजी र 850 ग्रामको चाहिँ अनुपात निकाल्दा 3000 अपन 850 भयो। त्यसलाई अब सबै सानो भिन्न बनाउँदा 60 अपन 17 हुन्छ। ङ नम्बरमा हेर्नुहोस्, 2 आवर्स र 45 मिनट छ, यहाँ एकपट्टि मिनट एकपट्टि आवर्स भयो, त्यसलाई एउटै बनाउनु पर्छ। अब आवर्सलाई मिनट बनाउँदा 60ले मल्टिप्लाई गर्दा 120 मिनट भयो र 120 मिनट र 45 मिनटको अनुपातमा राख्दा 120 अपन 45। यसलाई चाहिँ मैले यस्तो तरिकाले पनि गर्दैछु। 120 भनेको 8 इन्टु 15 र 45 भनेको 3 इन्टु 15, 15 15 काट्यो र बाँकी रह्यो 8 अपन 3 र यसको फाइनल एन्सर चाहिँ 8:3 भनेर लेख्न सक्छौँ। अब च नम्बरमा हेर्नुहोस्, 40 मिनट र 1 आवर छ। 1 आवरलाई मिनटमा ल्याउँदा 1 इन्टु 60 भनेको 60 मिनट भयो। 40 र 60 मिनटको चाहिँ अब हामीले अनुपातमा राख्नु पऱ्यो, त्यो भनेको 40 अपन 60, शून्य शून्य काट्दा 4 अपन 6, त्यसलाई काट्दा 2:3 भयो। छ नम्बर हेर्नुहोस्, 2 लिटर र 850 मिलिलिटर छ। 2 लिटरलाई चाहिँ मिलिलिटरमा लानु पऱ्यो, त्यो भनेको 2000 मिलिलिटर, 2000 मिलिलिटर र 850 मिलिलिटरको चाहिँ अब त्यसलाई काट्दाखेरि 40 अपन 17 हुन्छ, त्यो भनेको 40:17 भयो। ज नम्बरमा 5 र 19, आरएस 5 र 19 पैसा, 90 पैसा छ। 5लाई हामीले पैसामा बदल्नु पऱ्यो, त्यो भनेको 500 पैसा हुन्छ। 500 पैसा र 90 पैसालाई अनुपातमा लेख्दा 500 अपन 90, शून्य शून्य काट्यो 50 अपन 9, एन्सर चाहिँ 50 अपन 9 नै हुन गयो, त्यो भनेको 50:9 एन्सर। अब हामी 2 नम्बर जाउँ। 2 नम्बरमा भनेको छ, श्री कालिका माविमा छात्र र छात्राको अनुपात 5:8 छ। यदि उक्त विद्यालयमा छात्राको सङ्ख्या 480 भए छात्राको सङ्ख्या कति होला भनेको छ। मैले क्वेसन सारेको छैन, क्वेसनहरू तपाईँकै बुकमा छ, त्यस कारण मैले क्वेसन सारिनँ, मैले एन्सर मात्रै गरिदिएको छु। अब यसमा क्वेसनमा दिएको कुरा लेख्नुहोस्। छात्र र छात्राको अनुपात 5:8 र छात्राको सङ्ख्या 480 र छात्राको सङ्ख्या एक्स मान्नु छ। अब यसलाई प्रश्न अनुसार, प्रश्नले भनेको अनुसार भनेको त्यो भनेको अब त्यसलाई चाहिँ अब छात्राको सङ्ख्या अपन छात्राको सङ्ख्या इक्वल टु 5 अपन 8 भनेको त्यो 5:8लाई चाहिँ अपनमा लेख्न मिल्छ, ए अपन बीको रूपमा लेख्न मिल्छ। त्यस कारण 5 अपन 8 भयो। 5 भनेको छात्रको सङ्ख्या सिधा राख्नुहोस्, छात्राको सङ्ख्या सिधा राख्नुहोस्। त्यसपछि x upon 480 equal to 5 upon 8 भयो। क्रस मल्टिप्लाई गर्दा 8x अनि 2400 भयो। 480 र 5 मल्टिप्लाई गर्दा अब 8ले डिभाइड हुन्छ, त्यो भनेको 300, छात्रको सङ्ख्या 300 जना रहेको छ। ख नम्बरमा हेर्नुहोस्, ख नम्बरमा त्यही छ, नेपाल माविको शिक्षक र विद्यार्थी अनुपात 1:32 छ। यदि उक्त विद्यालयमा जम्मा 25 जना विद्यार्थी शिक्षक भए विद्यार्थी सङ्ख्या कति होला भनेको छ। यसमा पनि क्वेसनमा भएको कुराहरू लेख्नुहोस् पहिला, त्यसपछि प्रश्न अनुसार शिक्षकको सङ्ख्या अपन विद्यार्थी सङ्ख्या is to 1 upon 32 हो। हिसाब गर्दै जानुहोस्, एक्सको मान 800 आउँछ, त्यो भनेको विद्यार्थी 800 जना रहेछन् भन्ने भयो। ग नम्बरमा हेर्नु, छात्र छात्राको सङ्ख्याको अनुपात 3:5 छ, छात्राको सङ्ख्या 330 र छात्राको सङ्ख्या एक्स मानौँ भनेर लेखेको छौँ। एक्स मानेर गर्नुभयो भने चाहिँ सजिलो हुन्छ, त्यही भएर मैले यो लेखिदिएको। ग नम्बर क्वेसन तपाईँहरूको बुकमा नै छ, मैले बुक क्वेसन पढ्न थालिनँ। र यसलाई प्रश्न अनुसार क्वेसनको अनुसार राख्दा छात्राको सङ्ख्या अपन छात्राको सङ्ख्या इक्वल टु 3 अपन 5 भयो। अब हिसाब गर्दै जाँदा एक्स इक्वल टु 550 आयो भनेपछि उक्त विद्यालयमा चाहिँ 500 50 जना चाहिँ छात्रा रहेछन् भन्ने निस्क्यो। अब 3 नम्बरमा हेर्नुहोस्, 3 नम्बरको कमा छ रु 840लाई 3:4 को अनुपातमा जोन र जोसेफले बाँडियो भने प्रत्येकले कति कति रुपियाँ पाउलान् भनेको छ। यो भनेको 840लाई चाहिँ हामीले 3:4 को अनुपातमा बाँड्न पर्यो हैन। त्यसकारण त्यो अब यसलाई चाहिँ के लेखौँ भन्दाखेरि रु 840लाई लगाउनु पर्ने भाग भनौँ 3:4 3 + 4 को अवस्थामा भाग लगाउने हो। त्यो भनेको जोनले पाएको रकम 3x मानौँ र जोसेफले पाएको रकम 4x मानौँ। यसरी प्रश्नअनुसार 3x + 4x 840 भयो, 7x जोड्दा र 7ले भाग गऱ्यौँ, 7ले भाग गर्दा x मान 120 आयो। अघि हामीले मानेका थियौँ जोनले पाएको रकम 3x, 3 into x मान निकालेको 120 मल्टिप्लाई गर्दा जोनले चाहिँ रु 360 पाएको रहेछ। जोसेफले चाहिँ 4x भनेको 4 इन्टु 120 480 रुपियाँ पाएको रहेछ। ख नम्बरमा पनि त्यसै हो, कको जसै गरी गर्नु होला। यहाँ चाहिँ अब दुईवटा पुस्तक पसलले एक किसिमको 50 दर्जन अभ्यास पुस्तिका होलसेल पसलबाट किने। यदि उक्त पुस्तिका चाहिँ 5:7 को अनुपातमा बाँडे भने प्रत्येक पसलले कतिवटा अभ्यास पुस्तिका पाए होलान् भनेर पत्ता लगाउनुहोस् भनेको छ। यसमा पनि त्यही, अब 50,000लाई लगाउनु पर्ने भाग 5 + 7 छ। दुई पुस्तक पसलले पाएको पुस्तक 5x र 7x भनेर मान्यौँ र त्यो जोड्दा 50 भयो। अब यहाँ चाहिँ सङ्ख्यामा सोधे भएर 50लाई हामीले दर्जन हो नि त, त्यसलाई वटामा लाँदा 12ले मल्टिप्लाई गर्दा 600 भयो र यसरी एक्स मान निस्क्यो। र अब त्यही अहिलेको एक्स मान फर्काउँ, 5x भनेको 5 इन्टु 50 250, त्यसपछि अर्को 7 इन्टु 50 भनेको 350 हो र 250 र 350वटा चाहिँ पुस्तक पाएका रहेछन्। 4को कमा हेर्नुहोस्, 4को क पनि 1:2000मा खिचिएको नक्सामा दुई स्थान बिचको दूरी 8 cm भयो। उक्त दुई स्थानको चाहिँ वास्तविक दूरी कति होला भनेको छ। यसमा पनि क्वेसनमा भएको कुरा लेख्नुहोस्। अब त्यो वास्तविक दूरी पत्ता लगाउनु पऱ्यो, त्यसलाई एक्स मान्नुहोस्। प्रश्नअनुसार 1/2000 equal to 8 upon x भयो। यसमा पनि क्रस मल्टिप्लाई यसरी गर्दा चाहिँ हेर्नु एक्सको मान निस्किन्छ 160, त्यसको मान चाहिँ अब वास्तविक दूरी त्यति रहेछ भन्ने भइहाल्यो। अब 4को खमा पनि त्यही कको जस्तै नै छ, केही फरक छैन, यसरी नै गर्नु होला। 1:4000 equal to 5 upon x, त्यसलाई क्रस मल्टिप्लाई गर्नुहोस्, मिटरमा लैजानुहोस्। पहिला सिएममा निस्क्यो 20,000, त्यसलाई मिटरमा लैजाँदा 100ले डिभाइड गर्नु पऱ्यो, त्यो भनेको 200 मिटर छ। 5को कमा हेर्नुहोस्। अब यसमा रिता र नगमाको हालको उमेरको अनुपात 4:5 रहेछ। यदि 2 वर्ष अघि उनीहरूको उमेरको अनुपात 3:4 थियो भने उनीहरूको हालको उमेर कति रहेछ भनेको रहेछ। रिताको हालको उमेर 4x मानौँ, नगमाको हालको उमेर 5x मानौँ पहिला हैन, 5x हुन्छ मानौँ। त्यो अनुपातमा चाहिँ हामीले त्यसको उमेर अनुपात एक्स मानेर गर्दा चाहिँ 4x र 5x हुन जान्छ। अब 2 वर्ष अघि त के हुन्छ, हालको भन्दा घट्छ हैन, थोरै हुन्छ नि त उमेर, त्यही भएर हालको उमेर भनेको रिताको उमेर 4x minus 2 गऱ्यौँ, नगमाको उमेर 5x minus 2 गऱ्यौँ। किन गऱ्यौँ त भन्दा 2 वर्ष अघि त घट्ने भयो नि त उमेर, त्यही भएर माइनस गऱ्यौँ। अब 2 वर्ष पछिको भने भए त्यहाँ प्लस गर्नु पर्थ्यो। प्रश्नअनुसार अब त्यही यसअघिकै गरेको जस्तै 4x minus 2 upon 5x minus 2 बराबर चाहिँ 3/4 छ। त्यो चाहिँ अब क्वेसनमा छ, तपाईँहरूले क्वेसनमा हेर्न सक्नुहुन्छ। यदि 4:5 थियो पहिला, यो हालको उमेर यति थियो, यो 2 वर्ष अगाडि चाहिँ 3:4 थियो भने कति होला भनेर सोधेको रहेछ। अब यसलाई क्रस मल्टिप्लाई गरौँ, 4ले 4x minus 2लाई, 3ले 5x minus 2लाई यसरी गुणन गऱ्यौँ। त्यसपछि ब्राकेटभित्रको गुणन गरेर खोल्दा एक्स बराबर 2 हुन आयो। र रिताको हालको उमेर चाहिँ अब एक्सको मान त्यहाँनिर फर्कायौँ, 4 इन्टु 2 भनेको 8 वर्ष, 5 इन्टु 2 भनेको 10 वर्ष, यसरी चाहिँ हालको उमेर निस्किने गयो। तपाईँहरूले 4ले 4xलाई 16x, 4 2 जा 8 भयो, 3ले 5xलाई 15x minus 3 2 जा 6 भयो। अब त्यहाँ गरेको हेर्नु नि भएको होला, 16xबाट 15x अब त्यहाँ घट्ने भयो, एक्स हुन आयो, माइनस 6 प्लस यतापट्टि माइनस 8 उता जाँदा प्लस हुन्छ, त्यो जोड्दा घटाउँदाखेरि चाहिँ 2 हुन्छ, यसरी भएको है। त्यसपछि ख नम्बरमा हेर्नुहोस्, खमा नि कको जस्तै छ सेम, केही फरक छैन। यसमा चाहिँ के भनेको छ, दुई दाजुभाइले साथीको जन्मदिनको अवसरमा 4:5 को अनुपातमा खर्च गरेछन्। यदि दुवैको उक्त रकममा थप रु 10 खर्च गरेका भए तिनीहरूको खर्च अनुपात 5:6 हुन्थ्यो भने प्रत्येकको खर्च पत्ता लगाउनुहोस् भनेको रहेछ। अब त्यहाँ चाहिँ हामीले दुई दाजुभाइले चाहिँ जन्मदिनको अवसरमा गरेको खर्चलाई चाहिँ 4x र 5x मान्यौँ र थप रु 10 खर्च गऱ्यो भने चाहिँ जोडिने भयो होइन। दाजुको खर्च 4x plus 10 भयो, भाइको खर्च 5x plus 10 भयो। अब प्रश्न अनुसार राख्यौँ 4x plus 10 upon 5x plus 10 equal to 5/6 भयो। 5/6 चाहिँ अब त्यो 5:6 अनुपात हुन्थ्यो भनेर त्यहाँ क्वेसनमा अनुसार चाहिँ हामीले लेख्यौँ। अब क्रस मल्टिप्लाई गऱ्यौँ, त्यसपछि क्रस मल्टिप्लाई गर्दा गुणन गर्नु पऱ्यो पहिला होइन, गुणन गर्नु पऱ्यो। गुणन गरेर चाहिँ जोड्ने घटाउने गरिसकेपछि एक्सको मान 10 निस्किन्छ। र दाजुले गरेको खर्च 4x भनेको थियौँ, 4 इन्टु 10 भनेको 40 भयो, भाइले गरेको खर्च 5x भयो, 5 इन्टु 10 एक्सको ठाउँमा 10 राखेको हो र 50 हुन आयो।
र ग नम्बरमा हेर्नुहोस्, ग नम्बरमा पनि त्यस्तै छ। दुई सङ्ख्याहरू 1:3 को अनुपातमा रहेका छन्। यदि दुवै सङ्ख्यामा 5 जोड्दा 1:2 को अनुपातमा हुन्छन् भने ती सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। पहिला ती सङ्ख्याहरूलाई चाहिँ हामीले एक्स र 3 एक्स मान्यौँ, किनकि 1:3 मा छ। 1 भनेको एक्स र 3 भनेको चाहिँ 3 एक्स भनेर मान्यौँ। अब दुवै सङ्ख्यामा 5 जोड्दा भनेपछि हामीले पहिलो सङ्ख्या एक्स मानेको थियौँ, एक्समा प्लस 5 भन्यौँ। दोस्रो सङ्ख्या चाहिँ 3 एक्स छ, त्यसमा नि 5 जोड्यौँ। अब प्रश्नअनुसार x plus 5 upon 3 x plus 5 बराबर 1/2 भयो। अब क्रस मल्टिप्लाई भयो, एक्सको मान निस्क्यो। पहिलो सङ्ख्या एक्स बराबर 5 हुन गयो, दोस्रो सङ्ख्या 3 एक्स भनेको छ, 3 इन्टु 5 भनेको 15 चाहिँ हुन गयो। अझै मैले गुणन गरेको भनिदिएको छैन, तपाईँहरूले बुझिहाल्नुहुन्छ। जोडेको घटाउने उस्तै उस्तै खालको एक ठाउँमा लगेर जोड्ने घटाउने गरिन्छ, त्यो पनि बुझ्नु भइहाल्छ। र घ नम्बरमा हेर्नुहोस्, 5 नम्बरको घमा अली र आमिरको हालको उमेरको अनुपात 3:4 रहेछ। यदि 3 वर्ष अगाडि उनीहरूको उमेरको अनुपात चाहिँ 2:3 थियो भने उनीहरूको हालको उमेर कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा चाहिँ हामीले अलीको हालको उमेर 3 एक्स र आमिरको हालको उमेर 4 एक्स मान्यौँ। 3 वर्ष अघि भनेपछि थोरै हुने भयो होइन, घटी भने त आजको भन्दा त घटी हुन्छ। त्यही भएर अलीको उमेर बराबर 3 एक्स माइनस 3 गऱ्यौँ, अमिरको उमेर 4 एक्स माइनस 3 गऱ्यौँ। अब प्रश्नअनुसार 3 x minus 3 upon 4 x minus 3 बराबर 2/3 भयो। अब क्रस मल्टिप्लाई भयो, क्रस मल्टिप्लाई गर्दा गुणन गरियो 3ले 3 एक्सलाई 9 एक्स माइनस 9, 2ले 4 एक्सलाई 8 एक्स माइनस 6, 9 एक्सबाट 8 एक्स घटायौँ एक ठाउँमा लगेर। र त्यसपछि माइनस 6 भएको ठाउँमा माइनस 9 यता आउँदा प्लस 9 भयो। अब एक्स बराबर 3, 3को मान राख्दा 3 3 चाहिँ 9 पर्छ, 4 3 चाहिँ 12 पर्छ, यसरी हुनुभयो। 6 नम्बरको कमा हेर्नुहोस् त, 8, 9 र 10 उमेरका बालबालिकाहरूलाई रु 216, 216 उनीहरूको उमेरको अनुपातमा बाँड्दा प्रत्येकले कति कति रुपियाँ पाउलान् भनेको छ क्वेसनमा। यहाँ चाहिँ रु 216लाई लगाउनु पर्ने भाग भनेको 8 प्लस 9 प्लस 10 हो। र 8 वर्षीय बालबालिकाले पाएको 8 एक्स, 9 वर्षीय बालिकाले पाएको 9 एक्स र 10 वर्षीय बालिकाले पाएको 10 एक्स हुन्छ भनेर पहिला मान्छौँ हामीले र प्रश्नअनुसार भयो। अब त्यो 8 x plus 9 x plus 10 x त्यो मानेको बराबर जोडेर रु 216 लेखिन्छ र त्यो जोड्दा 27 x equal to 216, 17 27ले भाग गर्दा 8 एन्सर आयो। अब 8 चाहिँ त्यो एक्सको ठाउँमा राखौँ। त्यो भनेको 8 वर्षीय बालिकाले पाएको रकम 64 हुन जान्छ, 9 वर्षीय बालिकाले पाएको रकम 9 एक्स भनेको 72 र 10 वर्षीय बालिकाले पाएको रकम 80 हुन जान्छ। अर्को 6 नम्बरमा हेर्नुहोस्, 6 नम्बरको खमा 65 लाखलाई चाहिँ लगाउनु पर्ने भाग 2 प्लस 5 प्लस 6 छ। क्वेसन चाहिँ अब त्यहाँ हेर्नु होला। त्यसपछि विपिनले गरेको आम्दानीलाई 2 एक्स मान्यौँ, अमृतले गरेको आम्दानीलाई 5 एक्स र आशिषले गरेको आम्दानीलाई 6 एक्स मान्यौँ। त्यसपछि चाहिँ अब त्यो जोडेर 65 लाख लेख्यौँ। त्यसपछि 13 एक्स भयो, त्यो 13ले भाग गर्दा 5 लाख आयो एक्सको मान। एक्सको मान फर्काउँदा विपिनले गरेको आम्दानी चाहिँ 10 लाख हुन गयो, अमृतले गरेको आम्दानी 25 लाख र आशिषले गरेको आम्दानी चाहिँ 30 लाख हुन गयो। यसरी चाहिँ तिनवटा जोड्दा 65 लाख हुन्छ। त्यो पनि हामीले चेक पनि गर्न सक्छौँ। 6 र कको ख सेम छ है, एउटै तरिकाले गरेर होला। 7को कमा हेर्नुहोस्, 7को कमा एले भन्दा बीले दोब्बर, बीले भन्दा सीले तेब्बर रकम जम्मा गर्दा रु 98,460 जम्मा भयो भने प्रत्येकले कति कति रकम जम्मा गरे होलान् भनेको रहेछ। यसमा चाहिँ अब पहिला रकम अनुपात एक्स भन्दा एले जम्मा गरेको रकम एक्स, बीले जम्मा गरेको रकम 2 एक्स र सीले जम्मा गरेको 6 एक्स भनेर लेखौँ। त्यो जोड्दाखेरि चाहिँ 9, अब प्रश्नअनुसार चाहिँ जोड्दाखेरि चाहिँ x plus 2 x plus 6 बराबर 98,460 लेखौँ। 9 एक्स भयो जोड्दा 9ले डिभाइड गर्दा 10,940 आयो, एक्स मान आयो। अब एले जम्मा गरेको रकम एक्स मात्रै थियो, त्यही भएर 10,940 भयो। 2 एक्स बीले जम्मा गरेको रकम 2 एक्स छ, 2 इन्टु 10,940 भनेको 21,880 हुन गयो। त्यहाँ जिरो चाहिँ अब त्यहाँनिर फोटो खिच्दा काट्यो, त्यसमा ध्यान दिनु होला। र सीले जम्मा गरेको रकम 6 एक्स छ, 6 इन्टु 10,940 भनेको 65,640। यसरी चाहिँ एबिसीले गरेको जम्मा गरेको रकम यसरी चाहिँ निस्किन गयो। र 7को क पनि यसैका जस्तै नै हो, त्यहाँ तपाईँहरूले गरिसक्नु भएको छ। 7को खमा हेर्नुहोस्, रामले भन्दा कृष्णले दोब्बर, कृष्णले भन्दा हरिले तेब्बर रकम जम्मा गर्दा रु 16,200 जम्मा भयो भने प्रत्येकले कति कति रकम जम्मा गरे होलान् भन्ने क्वेसन छ। अब यहाँ हेर्नुहोस् त, ठ्याक्कै 7को क नै जसरी छ, केही फरक छैन। ल यसमा चाहिँ मैले अर्को तरिकाले गरिदिएको छु। राम र कृष्ण हरिले जम्मा गरेको रकम अनुपात 1:2:6 हुन्छ भनेको छु। 6200लाई लगाउनु पर्ने भाग 1 प्लस 2 प्लस 6 र अब त्यो एक्स मान्यौँ, कृष्णले 2 एक्स, हरिले जम्मा गरेको रकम 6 एक्स। त्यसै अर्को जसै गरी प्रश्नअनुसार भयो। तिनवटा जोड्छौँ, 16,200 लेख्छौँ। त्यसपछि जोड्दा अब 9 भयो, 9 ले डिभाइड गर्दा 1800 आयो एक्सको भ्यालु र एक्सको भ्यालु राख्दा रामले जम्मा गरेको रकम 1800, कृष्णले जम्मा गरेको रकम 2 इन्टु 1800 भनेको 3600, हरिले जम्मा गरेको रकम 6x भनेको 6 इन्टु 1800 भनेको 10,800 हुन गयो। र 8 नम्बरमा हेर्नुहोस्, त्रिभुजका कोणहरूको अनुपात 1:1:2 भयो, ती कोणहरू पत्ता लगाउनुहोस् भनेको रहेछ। कोणको अब सबै कोणहरू तिनवटा कोण हुन्छ, तिनवटा कोण जोड्दा 180 हुन्छ भने तपाईँलाई थाहा नै छ पहिले नै। र मैले यहाँ सुरुमा के गरेँ, त्रिभुजका कोणहरूको अनुपातलाई एक्स भन्दा यसरी पनि गर्न सकिन्छ अगाडितिरको हिसाब है। प्रत्येक कोणहरूलाई एक्स, एक्स र टु एक्स हुन जाने भयो र यसरी चाहिँ योगफल 180 डिग्री हुने भयो। प्रश्नअनुसार x plus x plus two x भनेको 180 हुन्छ, त्यो जोड्दा फोर एक्स भयो, फोरले डिभाइड गर्दा 45 डिग्री एक्सको भ्यालु निस्क्यो। पहिलो कोण भनेको 45 भयो, दोस्रो कोण पनि एक्सै थियो 45 भयो, तेस्रो कोण टु एक्स भनेको टु इन्टु 45 भन्नाले 90 डिग्री हुनुभयो। यसरी चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। मैले चाहिँ कुनैमा कुनै तरिकाले, कुनैमा कुनै तरिकाले गरेको छु, जुनै तरिकाले पनि गर्न सक्नुहुन्छ। जस्तो 8को क को स्टाइलले चाहिँ तपाईँले 7को पनि गरिदिन सक्ने भयो कि क र ख। अब अन्तिममा जाउँ 8को ख नम्बरमा। यहाँ चाहिँ त्रिभुजका कोणहरूको अनुपात 2:3:4 भयो, ती कोणहरू पत्ता लगाउनुहोस् भनेको छ। यहाँ पनि त्यही कोणहरूको अनुपात एक्स भन्दा टु एक्स, थ्री एक्स र फोर एक्स हुन्छन् ती कोणहरू मानौँ है त्यो चाहिँ। र जम्मा कोणहरूको योगफल 180 डिग्री भयो। Two x plus three x plus four x गर्दा नाइन एक्स बराबर 180 भयो, नाइनले डिभाइड हुने भयो, त्यो भनेको एक्सको भ्यालु 20 निस्क्यो। पहिलो कोण टु एक्स भनेको टु इन्टु 20 भनेको 40 डिग्री, दोस्रो कोण थ्री एक्स भनेको थ्री इन्टु 20 60 डिग्री र त्यसपछि तेस्रो कोण फोर एक्स भनेको फोर इन्टु 20 बराबर 80 डिग्री। यसरी चाहिँ हुन गयो। र यसरी यो अभ्यास पनि हामीले सकाएका छौँ। तपाईँहरूले राम्रोसँग ध्यान दिएर चाहिँ पहिला अभ्यास मैले भनेको सुन्नुहोला, त्यसपछि गरेको हेर्नुहोला, त्यसपछि मात्र आफ्नो कपीमा गर्नुहोला, सार्ने काम नगर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँलाई घाटा लाग्छ। र अन्य भिडियोको लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसै गरी भिडियोलाई लाइक गरिदिनु होला, त्यसपछि आफ्ना अन्य साथीहरूलाई यो सेयर गरिदिनु होला र बताउनु होला। र अन्य दिन अर्को भिडियो लिएर म आउनेछु। अहिलेलाई बिदा मागे। हस्।